हामी लङभ्यू एसपिडब्ल्यूको ट्रेड युनियनबाट आज हामी केही कुरा भन्न चाहन्छु। र जुन त्यो 8 तारिक के अरे डेन्डुप पाखरिङको नेतृत्वमा जुन हमला भयो र जुन घटना घट्यो, त्यसमा हामी घोर विरोध गर्छौँ। किनभने आज जोइन्ट फोरममाथि यसरी बाहिरबाट गुन्डा ल्याएर त्यसरी के अरे मारपिट गर्नु त्यो कसले सिकायो? आज यत्रो गणतन्त्र के अरे हो भनेर यहाँ यत्रो अनित थापाज्यूले भनिराख्नु भएको छ त फेरि पनि किन हमला, फेरि पनि किन बाहिरबाट यसरी के अरे मान्छे ल्याइ ल्याइ हाम्रो जोइन्ट फोरमलाई यसरी अहिले हस्पिटलमा त्यत्रो घटना भएर हस्पिटलमा बसिराख्नु भएको छ उहाँहरू। अन्त उहाँहरूले त राम्रै कुरा त भनेको, अहिले जबरजस्ती यो 5 डिसेम्बर जमिनको पट्टा यहाँ जबरजस्ती थोप्नु चाहेको छ हामीहरूलाई। त्यो त हामी मान्दै मान्दिनँ त, त्यो त हामी थाप्दै थाप्दिनँ त, त्यसको त हामी घोर विरोध गरिरहेको छौँ त फेरि पनि किन उहाँहरूले त्यसरी बाहिरबाट गुन्डा ल्याएर बाहिरबाट त्यसो गरेर घटना गरिरहेको छ? अब यसमा चाहिँ प्रशासनलाई पनि हामी केही भन्नु चाहन्छु, किनभनेदेखि यसमा चाहिँ प्रशासनले पनि केही न्याय दिएन भनेदेखि चाहिँ हामी एकदम घोर विरोध गर्छौँ, हामी सडकमा
हामी त सडकमा उत्रिनेछौँ एकदम।
प्रशासनले नै हेरेको हुनुपर्छ।
ओर्लिनेछु। भोलिको दिनमा चाहिँ केही घटना घट्यो भने यसमा प्रशासनले जान्दछ, प्रशासन बुझ्छ। र अनित थापाज्यूलाई पनि म यति भन्नु चाहन्छु कि उहाँले यत्रो गणतन्त्र देश, गणतन्त्र हो यो, एकदम शान्ति ल्याउनुपर्छ, शान्ति ल्याउनुपर्छ भनेर उहाँले बारम्बार जहाँ पनि जहाँ पनि भनिराख्नु भएको छ। फेरि पनि किन यसरी बाहिरबाट गुन्डा ल्याएर त्यसरी हाम्रो मान्छेलाई त्यसरी घटना घटाएर आज हामी लङभ्यूबाट चाहिँ हामी घोरभन्दा घोर विरोध गर्छौँ।
अशान्ति फैलाउँछ।
हामी सडकमा ओर्लिन्छौँ, जे पर्ला पर्ला हामी एकदमै सडकमा ओर्लिनेछौँ,
पुलिस प्रशासनलाई चाहिँ लिएर चाहिँ हामी जोइन्ट फोरमलाई लिएर चाहिँ हामी एकदम सडकमा उत्रिने छौँ। यसको कुनै कारवाही गरेन भनेदेखि चाहिँ हामी एकदम सडकमा उत्रिने छौँ, एकदम घोर विरोध गर्छौँ हामी यसको लागि चाहिँ।
उत्रिनेछौँ। यसको लागि चाहिँ एकदमै हामी घोर विरोध गर्नेछौँ। हामीले बारम्बार भनिरहेको छु, जे पर्ला पर्ला। हेर्नु, आज जोइन्ट फोरममाथि यत्रो ठुलो घटना भोलिको दिनमा केही भएको भएदेखि लु भन्नुहोस् त, अर्कालाई मार्नुहुन्छ यसरी जबरजस्ती थोपिरहेछ उहाँहरूले नै। फेरि पनि उहाँहरूले नै फेरि गुन्डा ल्याएर, बाहिरबाट गुन्डा ल्याएर उहाँहरूले नै फेरि त्यसरी हमला गर्नु, त्यसरी घटना घटाउनु। आज उहाँहरू हस्पिटलमा अहिले पेसेन्ट भएर बसिराख्नु भएको छ।
एउटा सभासद भएर चाहिँ यसरी चाहिँ गुन्डा ल्याएर चाहिँ भिराउनु चाहिँ हुँदैन,
जसले गुन्डा ल्याउँछ उसलाई चाहिँ पक्रिनै पर्छ।
हुँदैन, हुँदै हुँदैन नि।
सभासदले चाहिँ हुँदैन एकदम।
हामी त घोर विरोध यसको लागि त नि हामी त एकदमै सडकमै ओर्लिन्छौँ,
जनतालाई हेर्नुपर्छ, सभासद भएपछि चाहिँ एकदम घोर विरोध,
एक नजरले हेर्नुपर्छ।
हामी एकदम सडक।
यो चाहिँ हामी घोर विरोध गर्छौँ यसमा चाहिँ, मान्दै मान्दैनौँ।
हामी लङभ्यूको ट्रेड युनियन, लङभ्यूको एसपिडब्ल्यूको ट्रेड युनियनले चाहिँ हामीले यो एकदम शपथ लिएको छौँ, हामी चाहिँ यसमा चाहिँ घोर विरोध गर्छौँ।
एकदम घोर विरोध, एकदम घोर विरोध गर्छौँ हामी चाहिँ।
जे पर्ला पर्ला, हामी जे पर्ला पर्ला।